उमेरले 97 वर्ष काटेका रामनाथ खनाल, जसले आफ्नै सन्तानले घरबाट निकालेर सडकको बास बनाइदिए र अहिले आश्रमको सहारा लिइरहेका छन्। अन्तर्वार्तामा धुरु धुरु रुँदै भन्छन्, मलाई त छोराले पनि हेला गर्यो, परिवारले निकालिदियो घरबाट, अनि आश्रमको सहारा लिँदैछु।
म धेरै दुःख पाएँ बाबु। जम्मै छोराहरूले लाँदै घरमा लाँदै मार्ने तर्ने गर्ने गोबर ग्यासमा हाल्ने तर्ने गरेँ। मलाई मैले भतिजो छोरो भन्न पर्छ कि।
ए, तपाईँको छोरो पर्छ रामचन्द्र पौडेल? ए, तपाईँ अनि यसरी हिँडेको उहाँलाई थाहा चाहिँ छैन?
छोरो पर्छ। छैन, छ कि छैन, छ होला।
भेट्नु भएको छ रामचन्द्र पौडेललाई पछिल्लो समय?
पहिल्यै भेट्या हो, त्यहाँ भेटेको छैन। दुईवटा छोरी छन्, तिनलाई पनि नम्र निवेदन गरेँ, छोराहरूलाई पनि यस्तो नगर हेर, यो मर्ने बेला भएको मान्छेलाई घरमा बस्न सक्ने स्थिति भएदेखि यो अवस्थामा म घर छोडेर हिँड्थेँ। कति भयो कति भयो, देवघाटमा बसेँ। 110 रोपनी पाखो छ, 2 बिघा अब्बल खेत छ, गाममा 20 रोपनी पाखो छ, जम्मा मेरो नाममा छ। लाल पूर्जा पनि खोसेर लिए, नागरिकता पनि खोसेर।
राख्दै होला नि बुवा, खोसेर लिएको होइन होला, राखिदिनु भयो होला।
उहाँलाई मैले तपाईँ मेरो आमा, मेरो हृदयदेखिको मेरो कल्याणकारी हुनुहुन्छ, म तपाईँबाट नै बस्छु, तपाईँले नै लालन पालन गर्नुहोस्, हेरविचार गर्नुहोस् भनेर आउने बित्तिकै मैले उहाँलाई भनेको छु।
तपाईँलाई खाना बस्न त सबै मिल्या छ नि?
ए आनन्द छ।
आनन्द छ।
उहाँलाई मासु अति मनपर्ने। हिजो अझ उहाँ अरूले नानी म हतार हतार त्यो बाहिर निस्किनु पर्ने थियो, त्यहाँ आमाले हालिदिइरहनु भएको थियो मासु। बुवालाई, मेरो बुवालाई अझ धेरै चाहिन्छ भनेर मजाले खसीको मासु।
उमेर चाहिँ 97 नै हो रहेछ।
सन् अझ 98 पुग्न लागिसक्नुभयो।
छोरा 8 भाइ।
8 भाइ छोरा।
उहाँले फोन नम्बर मलाई दिनुभयो, मैले फोन गरेँ, हजुरको बुवा यहाँ आउनु भएको अब 1.5 महिनाभन्दा बढी भइसक्यो, हजुर उहाँको छोरा हुनुहुँदो रहेछ, ठुलो कान्छो छोरा भन्नुभयो, म नमैजीमा छु भन्नुभयो। त्यस पछाडि घरै होला होइन बुवा?
घर छ, पाँच दालानको घर छ।
पाँच दालानको घर छ अरे, मलाई त केही पनि थाहा छैन।
म फर्निचर हुँ,
फर्निचरको पनि छ अरे।
नै सिकाएको।
उहाँले एउटा भिडियोमा मेरो फेसबुकको भिडियो त्यतिखेर छोराहरू पत्ता नलाग्दा पनि उहाँले चाहिँ भन्नुभएको छ क्या, म आमा, तपाईँ मेरो आमा हो, म मरेँ भने नि मेरो लास उनीहरूलाई नदिनुहोस्, मलाई चाहिँ उनीहरूले धेरै दुःख दिए, यताउति कुरा गर्नु, अब बुवा त्यस्तो कुरा नगर्नुहोस्, छोराछोरीको कुराहरू गर्नु हुँदैन भनेर मैले अझ सम्झाएँ। यहाँ अहिले चाहिँ 62 जनाको परिवार यस छानामा हुनुहुन्छ। धेरै कठिनाइसँग नै दिनरातहरू गुजारिरहेको छु। सजिलो छैन, अब धेरैजना हुनुहुन्छ, अब यत्रो 61, 62, कहिले 65 जनासम्म पुग्नुहुन्छ। अब धेरैलाई परिवार खोजी गरी गरी हामीले पठाएको। अस्ति भर्खर पनि 1.5 वर्ष यहाँ राखेर बुवालाई छोराहरूको पत्ता लगाएर हामीले पठायौँ एकजना बुवालाई।
हाल अमेरिकामा बस्दै आइराख्नु भएको आदरणीय घर झापा भएका आशिक राम लिम्बू, जो चाहिँ वर्ष दिन उहाँको मृत्यु भएको यो वर्ष दिनको तिथिलाई लिएर उहाँले झापा घर पनि थियो उहाँको चाहिँ, र उहाँको भतिज्नी विनिता लिम्बू जसको घर चाहिँ अहिले सङ्खुवासभा रहेको छ, उहाँले चाहिँ आफ्नो तर्फबाट रु 30,000 बराबरको खाद्यान्न पठाउनु भएको थियो र उहाँले वर्षेनी यसरी खाद्यान्न किनेर पठाउनुहुन्छ। मलाई केही पनि खुसी लाग्दैन, उहाँ आफैले सेवा गर्नका लागि चाहिँ यसरी नै सरसामानहरू किनेर हामीलाई खबर गरिदिनुहुन्छ र हामी आश्रमसम्म आउने गर्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विनिता लिम्बू सिस्टरलाई चाहिँ पितृहरूको आशीर्वाद, भगवानको आशीर्वाद र यहाँ हुनुहुने सम्पूर्ण यी जिउँदा देउता यस्ता वृद्ध बुवा आमाहरू सबैको आशीर्वादले चिताएका आँटेका कुराहरू परिपूर्ण होस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com।
सबै खबर सबैका लागि।
लालीगुराँस.कममा हार्दिक स्वागत छ। म कमल सरगम रिमा सेवा साइराम आश्रममा छु। धेरै समयदेखि दुःखमा परेका, अप्ठ्यारोमा परेका, सडकमा अल्पत्र परेका युवा युवतीहरूलाई, आमा बुबाहरूलाई, अझ वृद्ध बा आमाहरूको सेवा गर्दै रिमा सापकोटा लागिरहनु भएको छ। र आज पनि म यो सोह्र श्राद्ध लागेकै मौकामा आज विशेषतः असोज 4 गतेको दिन, आजकै दिन आशिक राम लिम्बूको वर्ष दिनको यो अवसर, पितृ अवसरमा र पितृलाई सम्झिने दिन पनि घर झापा र चाहिँ रहेको भनौँ होइन, आशिक राम लिम्बूको घर चाहिँ झापा हो र उहाँको भतिज्नी जो छोरी भन्छौँ हामी, भतिज्नी भन्ने बित्तिकै छोरी विनिता लिम्बू, घर चाहिँ उहाँको सङ्खुवासभा। विनिता लिम्बूले धेरै पटक रिमा सेवा आश्रम अन्य धेरै आश्रमहरूमा सहयोग गरिरहनु भएको छ र आज उहाँले आफ्नो चाहिँ काका बुबा भनौँ, काका बालाई सम्झिँदै आफ्नो तर्फबाट यी चामल, नुन, तेल लगायतका सामग्रीहरू झन्डै 30,000 बराबरको यी सामग्रीहरू आज रिमा सेवा आश्रमलाई दान गर्नुभएको छ। आज अप्ठ्यारोमा परेकाहरूलाई खाना खुवाउनु भनेर हामीले खाना पनि खुवाएका छौँ, भिडियोमा देखिसक्नु भएको छ। अब हामी यहाँ रहनुभएका केही बुवा आमासँग पनि कुराकानी गर्छौँ, रिमासँग पनि कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो छ अहिले आश्रमलाई सहज कतिको भइरहेछ?
आश्रमलाई सहज कतिको हुनुभन्दा पनि धेरै कठिनाइसँग नै दिनरातहरू गुजारिरहेको छु। सजिलो छैन। अब धेरैजना हुनुहुन्छ, अब यत्रो 61, 62, कहिले 65 जनासम्म पुग्नुहुन्छ। अब धेरैलाई परिवार खोजी गरी गरी हामीले पठाएको। अस्ति भर्खर पनि 1.5 वर्ष यहाँ राखेर बुवालाई छोराहरूको पत्ता लगाएर हामीले पठायौँ एकजना बुवालाई। अब यसरी परिवारसँग पुनर्मिलन गराउँदै गर्दा पनि यहाँ अहिले चाहिँ 62 जनाको परिवार यस छानोमा हुनुहुन्छ। त्यसले गर्दा 61 जनाको परिवारलाई हरेक कुराहरूले यो पुर्याउन त धेरै गाह्रो छ, धेरै समस्या छ। अब बर्खाको त्यत्रो चुहिने छानो यस्तोसँग चाहिँ ओछ्यान ओछ्यानमा बाटा थापेर भाँडा थापेर चाहिँ आज यो बर्खा पनि अब गयो भनेर चाहिँ रमाउनु पर्ने दिन आएको छ। फेरि अब चिसो आउँदैछ। अब यो जाडो यो कठिनमा यो वृद्ध 100 वर्षसम्मका बुवा आमाहरू यो छानोमा हुनुहुन्छ। पक्कै सजिलो छैन, धेरै गाह्रोका साथ चाहिँ गुजार्दै दिन टार्दै ल्याइरहेको छु।
ओके, मैले यहाँ एकजना बुढा बा देखेँ होइन, उहाँसँगै बसेर थोरै कुराकानी गरौँ।
ए हस् हस् हस्।
बुवा नमस्कार।
नमस्कार।
कति वर्ष हुनुभयो?
97।
97। नाम के हो?
रामनाथ खनाल।
कति भयो? मैले त पहिला यहाँ देखेको थिइनँ तपाईँलाई। यहाँ आएको कति भयो?
यहाँ आएको 10 गते,
10।
भदौ 10 गते।
ए अँ,
यहाँ पुलिसले ल्याइदिया हो।
पुलिसले ल्याइदियो?
हजुर।
कहाँ हुनुहुन्थ्यो पहिला?
म धेरै दुःख पाएँ बाबु, धेरै पोखरा छोरेपाटनमा बसेँ, पोखरा यहीँ मानव उद्धारमा यस्तै आश्रममा बसेँ। त्यहाँ दमौलीमा दामोदर बाबाको अखण्ड कीर्तनमा बसेँ। त्यहाँनिर माधि सेतीको बिचको ठुलो आश्रम अहिले 40 वर्ष हुनुभयो, गुरु पोखरा हुनुहुन्छ, उहाँले अहिलेसम्म बिहा गर्नुभएको छैन। माधि सेतीको बिचमा बसेँ, जम्मै छोराहरूले लाँदै घरमा लाँदै मार्ने तर्दै गर्ने गोबर ग्यासमा अलि तर्दै गरेँ। मलाई
त्यहाँबाट काठमाडौँ कसले ल्याइदियो यहाँ?
आफै आएको।
आफै आएको?
हजुर।
हिँड्दै आएको?
गाडीमा आएको।
ल्याइदियो? पैसा कसले दियो भाडा?
मसँग थियो।
थियो?
हजुर।
ए आश्रममा चाहिँ त्यहाँबाट आश्रमबाट चाहिँ कसले निकालिदियो त फेरि?
उताको आश्रमबाट।
उताको आश्रमबाट?
छोराले।
ए, छोराले आश्रममा नबस भनेर नि यता?
होइन, त्यो छोरे पाटनमा पनि ठुलो छोरो गयो, म तपाईँलाई ल पाल्छु हिँड्नुहोस् भन्यो, ल्याएर त्यो सूर्यनाथ त्यो माओवादीको नेता त्यो बाटोमा ल्याएर छोडिदियो मलाई।
तपाईँलाई पाल्ने कोही भएन? छोराहरू कति छोरा?
छोरा 8 भाइ।
8 भाइ छोरा। अनि यहाँ आएर कतिको तपाईँलाई माया दिनुभएको छ रिमाले?
माया पहिले त आएको बेलामा त अति नै माया गर्नुभयो। ती छोरा त्यो पद्मनाथ मनमैजीमा छ, त्योसँग बातचित गरेपछि अलिकति माया अलि घटे जस्तो लाग्छ मलाई।
किन खास के कुरा भएको थियो?
त्यस्तो होइन बा, म व्यस्त भएको छु नि त, धेरै उ गर्न भ्याएको छैन। उहाँ छोरासँग मैले कुरा गरेपछि आमा बिचरा बुवालाई त्यस्तो लागेको होइन। छोरालाई कुरा गरेर नि हामीले केही यस्तो भएको छ, कुरेका छौँ हामीले, तै उहाँ आउनुहुन्छ कि आएर बुवासँग हामीले केही कुरा गराउन पाउँछौँ कि भनेर कुरेका छौँ। कहाँ त्यस्तो छोरासँग कुरा गरेर तपाईँलाई माया कम हुन्छ र हाम्रो? त्यो होइन, त्यस्तो कुराहरू गरेको भएर उहाँलाई त्यस्तो भ्रम भयो बिचरा।
हुन्छ नि,
होइन होइन,
के भयो त खास कुरा के
मलाई त्यस्तो लाग्यो कि
उहाँले चाहिँ होइन बुवा होइन, म अलि व्यस्त भइरहेको छु नि त, त्यो भएर हो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, उहाँले फोन नम्बर मलाई दिनुभयो, मैले फोन गरेँ, हजुरको बुवा यहाँ आउनुभएको अब 1.5 महिनाभन्दा बढी भइसक्यो, हजुर उहाँको छोरा हुनुहुँदो रहेछ, ठुलो कान्छो छोरा भन्नुभयो, म नमैजीमा छु भन्नुभयो। त्यस पछाडि घरै होला होइन बुवा, यहाँ
घरै रहेछ यहीँ?
घर छ, पान्ना लाग्नु घर छ।
घर छ, पाण्डालामा घर छ अरे, मलाई त केही पनि थाहा छैन,
म फर्निचर हुँ, मैले नै सिकाएको,
फर्निचरको पनि छ अरे। अनि त्यस पछाडि उहाँले भन्नुभयो, अब मेरो बुवाले देख्नलाई तपाईँहरूलाई बुढो मान्छे देखेर अहिले त्यही भएर त्यस्तो भन्नुभयो होला, बुढो मान्छेलाई देखेर माया लाग्यो होला, तर कतिसम्म दुःख दिएर यस्तोसम्म गरेर हामी नसक्ने भएर चाहिँ उ गरेको हो। अब हामीलाई भन्नु केही पनि छैन भन्नुभयो। तपाईँ जे भए पनि अब बुवालाई तपाईँले पाल्न तपाईँहरू लान सक्नुहुन्न भने पनि एकचोटि यहाँ चाहिँ आउनुहोस्, सल्लाह गरौँ, के गर्ने कसो गर्ने भनेर मैले रिक्वेस्ट गरेँ। गर्दाखेरि एकछिन बुवासँग फोनमा पनि अलिकति उहाँहरूको पऱ्यो, बुवाले नि यताबाट बोल्नुभयो, उहाँले नि बोल्नुभयो, ल बुवा म तपाईँसँग बोल्न सक्दिनँ, उहाँलाई दिनुहोस् भन्नुभयो, मैसँग कुरा गर्नुभयो। त्यही कुराले गर्दा उहाँलाई अलिकति त्यो मलाई ला छोराले यस्ता यस्ता कुरा लगाइदिएर पो मलाई नानीले माया नगर्ने हो कि भने जस्तो लागेछ बिचरा, होइन बा। अनि भनिसकेपछि अनि उहाँले म मात्रै आएर हुँदैन, अरू नि छोराहरू छन् भन्नुभयो। अनि मैले भने तपाईँहरू हेर्नुहोस्, अब बुवा आमा भोलि मरिसकेपछि क्रिया गर्नुपर्छ भनेर त जुट्न सबै जुट्नुपर्छ नि, त्यस्तै अब बुवा त्यहाँ पुग्नु भएको रहेछ, ठिक छ त्यो ठाउँमा बस्छु भन्नुभएको छ। उहाँले एउटा भिडियोमा मेरो फेसबुकको भिडियो त्यतिखेर छोराहरू पत्ता नलाग्दा पनि उहाँले चाहिँ भन्नुभएको छ क्या, म आमा तपाईँ मेरो आमा हो, म मरेँ भने नि मेरो लास उनीहरूलाई नदिनुहोस्, मलाई चाहिँ उनीहरूले धेरै दुःख दिए यताउति कुरा गर्नु, अब बुवा त्यस्तो कुरा नगर्नुहोस्, छोराछोरीको कुराहरू गर्नु हुँदैन भनेर मैले अझ सम्झाएँ। उहाँलाई दुखेर भन्नुभयो या अब त्यत्तिकै भन्नुभयो, त्यो उहाँलाई नै थाहा होला, यतिको वृद्ध बुवालाई अनि छोराहरू आफ्नो परिवारलाई नै थाहा होला। तर उहाँहरूलाई त्यति गरेर नि बोलाउँदाखेरि तपाईँहरू एकचोटि जसरी पनि जुटेर यहाँ चाहिँ आउनुहोस् न, सल्लाह गरौँ भन्दाखेरि ल हुन्छ भन्नुभएको। आजसम्म यत्रो दिन भइसक्यो आउनु भएको छैन। त्यसले गर्दा चाहिँ यति दिनसम्म मलाई फोन गरेर पनि एकचोटि अँ ठिक छ हामी आउन भ्याएको छैनौँ, त्यहीँ बुवा त्यहीँ हुनुहुन्छ, ठिकै छ, के छ कसो छ पनि भन्नुभयो। नि त्यो नभन्दा चाहिँ अलिकति मन कस्तो चिसो पनि भयो, दुख्यो पनि। अनि अस्ति अब औँसी थियो, औँसीको दिनमा चाहिँ आउनुहुन्छ कि त यतिको वृद्ध बुवा, बुवाले जति नै जे जे गरेर दुःख दिनुभएको भए नि एकचोटि बुवा भनेर बोलाउन चाहिँ आउनुहुन्छ कि जस्तो लागेको थियो। त्यही पनि आउनु भएन। म चाहिँ यस्तै यस्तै कुराले अलिकति उलिरहेको थिएँ, बुवाको नजिक गएर यस्ता कुराहरू सोध्न पनि मलाई मन नलागेर म टाढा टाढा भएको कारणले गर्दाखेरि चाहिँ बुवाले धेरै माया गर्थिनँ, अहिले माया छोराको कुरा सुनेर पो माया गरिरहन् कि छोरीले भन्ने जस्तो भएको थियो। त्यो होइन, तर उहाँहरूलाई चाहिँ म त्यही भन्छु, वृद्ध अवस्था अब कोही अब सानै पहिल्यैदेखि नै उहाँहरूको परिवारमा बुवा अलिकति अमिल्दै हुनुभएको भए तापनि एकचोटि बुवा यहाँ हुनुहुन्छ भन्ने जानकारी पाइसके पछाडि चाहिँ यहाँ आएर के हो त, अब यसरी बुवा यस्तो हुनुभएछ, यहाँसम्म आइपुग्नु भएछ, ठिकै छ, उहाँको यहाँ बस्ने इच्छा छ, यत्र साथीभाइहरू सबै रहेछन्, यहीँ बस्नुभयो भने पनि हामीले चाहिँ उहाँलाई दिनुपर्ने माया गर्नुपर्ने सहयोग के हो हामी गर्छौँ मात्र भनेर आएर जोडिनु भयो भए पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ, यही भनाइले
अनि बुवा अनि सम्पत्तिहरू जग्गा जमिनहरू चाहिँ कहाँ छ,
जम्मै मेरै नाममा छ।
कुन ठाउँमा छ,
चुदी टुरे पसल डमौली, सदरमुकाम डमौली,
कहाँ हो त्यो भने? दमौलीमा धेरै छ सम्पत्ति।
110 रोपनी पाखो छ, 2 बिघा अब्बल खेत छ, गाममा 20 रोपनी पाखो छ, जम्मै मेरै नाममा छ। लाल पूर्जा पनि खोसेर लिए, नागरिकता पनि खोसेर
राख्दै होला नि बुवा, खोसेर लिएको होइन होला, राखिदिनु भयो होला। त्यो अब उहाँहरूलाई हजुरको माया छ भने तै पनि अझै आउनुहुन्छ एकचोटि।
अनि कतै तपाईँ बाहिर हिँडिराखे भएर होला नि त, तपाईँ घरमा बस्नु भएन होला।
घरमा बस्न सक्ने स्थिति भएदेखि यो अवस्थामा म घर छोडेर हिँड्थेँ। कति भयो कति भयो, देवघाटमा बसेँ। यहाँ बिसी सहर यस्तै आश्रम रहेछ, त्यहाँ गएर बसेँ। त्यहाँदेखि दुईवटा छोराले लिएर गए, उहीँ लगेर राखिदिएँ। अस्ति 10 गते 9 गते,
त्यो आश्रममै लगेर राख्थे छोराहरूले, आश्रममा लगेर राखे, घरमा लिएर गयो।
होइन आश्रममा होइन घरमा त्यो
अनि घर लगेको रहेछ त छोराले, अनि किन फर्किनु भयो त?
मार्ने तरतिब गरे।
यत्रो बुढो मान्छेलाई किन मार्थ्यो होला र छोराहरूले?
बुवालाई त्यस्तो खालको त्रास भयो होला सायद, केही कुरा शङ्का लागेको होला।
यो होइन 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 होइन, नम्र निवेदन।
अनि तपाईँ अनि यता आएर चाहिँ यहाँ तपाईँलाई खाना बस्न त सबै मिलेको छ नि?
ए आनन्द छ।
आनन्द छ।
उहाँलाई मासु अति मनपर्ने। हिजो अझ उहाँ अरूले नानी म हतार हतार त्यो बाहिर निस्किनु पर्ने थियो, त्यहाँ आमाले हालिदिइरहनु भएको थियो मासु। बुवालाई, मेरो बुवालाई अझ धेरै चाहिन्छ भनेर मजाले खसीको मासु सन् अझ 98 पुग्न लागिसक्नुभयो एकदम रियली।
उमेर चाहिँ 97 नै हो रहेछ। ए अनि यो उमेरमा हिँड्ने गाह्रो हुन्छ नि बुवा। अब आश्रममै यहीँ बस्ने, यहीँ खाने, यहीँ बस्ने हो तपाईँ अब, हो?
हजुर,
अनि तपाईँको त मैले त भिडियोमा हेरेको थिएँ, तपाईँको को आफन्त राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल भन्ने कुरा आयो, को हो तपाईँको?
मेरो कमलापति ढाँडेको छोरोले गणपति आचार्य दाजुको छोरी बिहा गरे। मैले त्यही गणपति आचार्यको छोरी मैले बिहा गरेँ। त्यो उनले चाहिँ मैले भतिजो छोरो भन्न पर्छ कि
ए तपाईँको छोरो पर्छ रामचन्द्र पौडेल? ए तपाईँ अनि यसरी हिँडेको उहाँलाई थाहा चाहिँ छैन?
छोरो पर्छ। छैन, छ कि छैन? छ होला।
भेट्नु भएको छ रामचन्द्र पौडेललाई पछिल्लो समय?
पहिल्यै भेट्या हो, त्यहाँदेखि भेटेको छैन।
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती कहिले चिताउनुमा ठुलो छोरो उसले लान्छ, कहिले यो मनमैजीमा हुने छोराले ल्याएर पाल्छ, कहिले घर लगेर त्यो ठुलो कान्छो छोरो भन्ने छ, अनि फेरि त्यो माइलो छोरो छ, तिनीहरूले पाल्छन्।
अनि यत्तिका 8-8 भाइ छोरा हुनुहुँदो रहेछ, पाल्ला नि त, हुर्काउलान् होइन? अब बुवाले अब होस् म घर फर्केर जान्छु भन्ने सोच्नु भएको छैन?
त्यो सोच्या भएदेखि उहाँलाई मैले तपाईँ मेरो आमा, मेरो हृदयदेखिको मेरो कल्याणकारी हुनुहुन्छ, म तपाईँबाट नै बस्छु, तपाईँले नै लालन पालन गर्नुहोस्, हेरविचार गर्नुहोस् भनेर आउने बित्तिकै मैले उहाँलाई भनेको छु।
भनेको तपाईँ अब यहाँबाट कतै नजाने, यहीँ बस्ने, यहीँ दुःख गर्ने, बरु रिमालाई साथ दिने भनेर आउनु भएको हो?
हजुर, होइन,
दुःख त के गर्नु, यो उमेर भइसक्यो, यहीँ बसेर अब घाम ताप्ने बस्ने त हो होइन?
केही पनि कोही कतै केही भइदिएन, ए त्यो नगर यता आऊ, यहाँ आँखा नदेख्ने बुवा अब हिँड्नुहुन्छ नि काले बुवा, अनि यसरी हिँड्नुहुन्छ, दायाँ जाऊ दायाँ जाऊ बायाँ जाऊ, एउटा हुन्छ नि मुखको भने नि अराइ पराई घरमा बुढाबुढी भएको जतिको लक्षण काहीँ केही हुँदैन भन्ने कुराको चाहिँ एउटा बाले चाहिँ एकदम त्यो बुवाले देखाउनुहुन्छ क्या यहाँ हरेक कुराहरू अराइ पराई गराई गराउनलाई चाहिँ त्यो खालको एउटा उ दिनुभएको छ बुवाले यहाँ।
त्यो लाग्छ तपाईँले जस्तो छोराहरूसँग बुवाले त्यो खालको अपमान गरेरै बुवालाई छोराहरूले निकाले जस्तो लाग्छ तपाईँले यसो बुवाको व्यवहारहरू देख्दा?
यस्तो क्या अब त्यो कति कुराहरू छोराछोरीसँग ग्रह नमिलेको पनि हुन्छ बुवाको पनि होइन। अब उहाँहरूको भनाइअनुसार हामीले गर्दा गर्दा केही नलागेर चाहिँ दिनुसम्म दुःख दिएर चाहिँ हामीले नसकेरै छोडेको भन्ने कुरा चाहिँ मलाई ठुलो कान्छो छोरा होइन बुवा अस्ति बोल्नु भएको हो, उहाँले बुवाकै अगाडि लाउडस्पिकर गरेर बोल्दाखेरि नै उहाँले भन्नुभयो।
ठुलो कान्छो
र एकचोटि यहाँ नआउँदाखेरि त उहाँहरू साँच्चै बुवादेखि त त्यो उनै हुनुहुँदो रहेछ, रुस्टिनु नै भएको रहेछ भन्ने कुराको फिल चाहिँ उहाँहरूले गराउनु भएको छ। किनकि अस्ति मात्रै एकजना बुवालाई भनौँ न अब उहाँहरू चाहिँ के थिङ हुनुहुन्थ्यो, उहाँले बिचरा बुवाको भिडियोमा देखेर एकदम बिसुरो अवस्थामा, उहाँ मेन्टली अवस्थाको हो अझ त्यो बुवा कति जङ्गल जङ्गलमा हिँड्नुहुन्थ्यो अरे, कति त्यस्तो त्यस्तो अवस्थामा हिँड्दा पनि हराएर बिसुर अवस्थामा हराउनु भएको बुवालाई यहाँ मैले भिडियोहरू राखिराख्दाखेरि खाना खाएको भिडियोमा एकजना गाउँले मान्छेले देखेर चाहिँ कति वर्ष पहिला 30 वर्ष हराउनु भएको अरे, यहाँ आउनु भएको चाहिँ 1.5 वर्ष भएको थियो। 1.5 वर्षमा उहाँहरूले चाहिँ त्यति अरू छोराले नखोजे नि माइलो छोराले खोजेको रहेछ क्या, 3 भाइ छोरा रहेछन् ती बुवाको पनि। अनि त्यस्तो अवस्थामा प्रहरीले ल्याइदिनु भएर पनि यहाँ उहाँले घर थर नाम केही बताउन नसक्नुहुने बुवालाई त्यो छोरो माइलो छोरोले त्यति साथीको भरमा यो यहाँको नम्बर पाएर मलाई फोन गरेर सोधेर यहाँ हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै उहाँ लेलेदेखिबाट दौडेर जतिखेर थाहा पाउनुभयो 1-2 घन्टाभित्रमा यहाँ आइपुगेर यहाँ आइपुग्नु भएको 1.5 वर्षको अवसरमा अवधिमा चाहिँ लानुभयो है बुवा एकजना बुवालाई।
दुलाहा दुलही
अनि त्यो छोराले रोएर लिएर जानुभयो बिचरा।
ओ कस्तो गरेर
भनेपछि अब बाको अलिकति मात्रै माया हुने छोराछोरीले पनि त्यसरी उ गर्छन्। अब उहाँहरूलाई माया किन मर्यो, अब बाबाको व्यवहारले मर्यो या उहाँहरूले गर्नुपर्ने व्यवहारले मऱ्यो, त्यो चाहिँ अब हामी जान्दैनौँ, उहाँहरूको पारिवारिक कुरा हो। तर यो अवस्थाको बुवालाई चाहिँ जति जे नै भए तापनि हामीले चाहिँ के भन्छौँ भने यत्रो हामीले गरिरहेछौँ, उहाँहरूलाई त एकजना बुवाको कुरा उहाँले सुनाउँदै गर्दा मैले भने सयौँजना बुवा आमाको व्यथा कथा मलाई सोध्नुहोस् न, म भन्छु नि भनेको थिएँ मैले। हुन्छन् अप्ठ्यारै नै हुन्छन्, गाह्रो पनि हुन्छन्, कसैको ग्रह नमिलेको पनि हुन्छ, हरेक कुरा हुन्छ। तर पनि उहाँहरूको ती कुराहरूलाई यथावत राखेर एउटा सन्तानलाई त बाबा आमाले जति दुःख दिए पनि फाल्न सक्नुहुन्न भने बाबा आमालाई पनि कुनै ठाउँमा एउटा माफी दिएर भने पनि एउटा उसमा चाहिँ राख्नुपर्ने हो। अब राख्दा राख्दै नै बुवा नबस्नु भएको हो भने पनि जुन ठाउँमा बुवा सुखी र शान्ति आनन्दसँग बस्न चाहनुहुन्छ त्यो ठाउँमा आएर चाहिँ उहाँहरूले ठिक छ नि त, उहाँ यहाँ हुनुहुँदो रहेछ, हामीले जति गर्दा नि बुवालाई भएन, अब तपाईँकोमा यहीँ हुनुहुन्छ, यहीँ बुवा सन्तुष्टि हुनुहुन्छ भने यत्र साथीभाइहरू पनि छन्, हाइहेलो गर्न पनि मिल्छ। तर हामीले दिनुपर्ने माया, टाढाबाट गर्नुपर्ने व्यवहार चाहिँ हामी यो संस्था लगायत बुवालाई म मजासँग गर्नेछु भनेर मात्रै पनि जान सक्नुहुन्थ्यो उहाँहरूले खबर पाएपछि। अब त्यो पनि नआउँदाखेरि चाहिँ अब भगवान् जानुन्, उहाँहरू नै जानुन् भन्न चाहन्छु म चाहिँ, म केही पनि भन्दिनँ।
अब जे तरिकाले यहाँ बसिरहनु भएको छ, आश्रय तपाईँले दिइरहनु भएको छ, खैर आशा गरौँ उहाँ फेरि फर्किनुहुनेछ, बुवालाई त्यो सहारा पाउनुहुन्छ। आज पनि हेर्नुहोस् त, एउटा भतिज नै भनौँ न होइन, जसले चाहिँ आफ्नो चाहिँ अझ भन्नुपर्दाखेरि काका बुवाको लागि सेवा गर्नुभएको छ। तर यहीँ त्यस्तो भयो कि आफ्नो छोराले बाउलाई नहेरेको अवस्था यहाँ प्रष्ट देखियो। किनकि जे भए पनि समस्या जस्तो स्थितिमा आए पनि अब कतिपय चाहिँ विनिता लिम्बू जस्तो होइन, हामी चाहिँ टिकटकमा उहाँलाई लिम्बुनी कान्छी पनि भन्छौँ, लिम्बुनी सानो भन्छौँ कान्छी भन्दा नि। र कतिपय बुवा जस्तो सेवा गर्ने मान्छे पनि हुन्छन् र आफ्नो काका बाउलाई सेवा गर्ने, कतिपय आफ्नै बुवालाई घरमा नराख्ने पनि हुन्छन्। यो अवस्था छँदैछ। अहिले के भनिरहेछन् छोराहरूले लिन आयो भने जानुहुन्छ घर?
जान्न।
त्यत्रो सम्पत्ति छ, के गर्नुहुन्छ?
के गर्ने, केही न केही मरेपछि तिनीहरूले खाने हो, जिउँदै खाए ठिकै छ। उहाँलाई भनेको छु, तपाईँको खुबी छ भनेदेखि म यो आश्रमलाई दिन्छु, के तरतिबले मिल्छ त्यो सम्पत्ति जम्मै यही आश्रमलाई दिन्छु पनि मैले भनेको छु। फेरि
छोराछोरी 8-8 जना छन्, एउटासँग मिलेर गएर बरु ल छोरा मलाई पाल, म बरु त्यो सम्पत्ति तेरै नाममा गरिदिन्छु भन्नु भएको छैन?
त्यो दुईवटा छोरी छन्, तिनलाई पनि नम्र निवेदन गरेँ, छोराहरूलाई पनि यस्तो नगर हेर, यो मर्ने बेला भएको मान्छेलाई उनीहरू कस्तो, उनीहरू माओवादीकै नेता हुन्।
त्यो नेता कार्यकर्ताको कुरा छोडिदिनु होइन, मैले भन्न खोजेको जस्तो यो अवस्था आयो नि, अब बाउ छोरा त अब आमा चाहिँ मिलेर बसेका छन्, फेरि आमालाई चाहिँ त्यही छोराले राखेको छ, बाउलाई किन राखेनन् त?
बाउ छोरा छोरीको नाता मात्रै।
कतै मेरो पनि गल्ती छ कि भन्ने होला नि त बुवा।
होइन, मेरो गल्ती नै जे भए पनि इज्जत बचाउनको लागि बाउलाई छोराहरूले, उनीहरू सम्पन्नै छन्, त्यत्र सम्पत्तिको कब्जा गरेर बसेका छन्, तिनलाई मुखिन्जेल उनीहरूलाई ठिक गरे पनि भनिदिन्छन्, के के भनिदिन्छन्। भित्रभित्रै त जन्म दिने बाउलाई छ छ भाइलाई एसएलसी पास गरायो, सानो बच्चादेखि हुर्काउन पर्यो, कति रोग लाग्यो होला, कति पीडा भयो होला। आर्मीमा लगेर भर्ना गरेँ, सबै भाइ आर्मीमा गएर भर्ना गरेँ। यसलाई यो त्यो माइलो सूर्यनाथलाई प्यारोमा ल्याएर भर्ती गरेँ, त्यहाँदेखि भागेर गएर फेरि मास्टर बनाएँ। त्यो जिल्ला शिक्षा अधिकारीसँग कति रोएँ भने आउने बाटो मेरो केही छैन, यता विधि केटीकेटी यसलाई कहीँ मास्टर गर्छु भन्छ भनेर कति रोएँ म। आखिरीमा दोग्रा भन्ने ठाउँमा चितवन तराई त्यहाँ जानुहोस्, पैसा उठाएर दिन्छन्, थाईलाई भन्दा तपाईँलाई बढी हुन्छ, पछि थाई हुने बेला भएको छ, थाई भएपछि तपाईँ नै हेडमास्टर हुनुहुन्छ भनेर त्यहाँ लगेर छोडेँ। छोरालाई त्यहाँ लगेर छोडेको छु, धेरै नै भयो, के गरेको छ त भनेर गएँ। के गरेको छु भने गुरुङ सुधारको घरमा तपाईँले ओढ्ने ओछ्याउने दिनु पर्दैन, खानापिना केही सहयोग गर्नु पर्दैन, उहाँले सिर्फ
हार गुहार लाएर छोराहरूलाई ठाउँमा पुर्याएँ भन्न खोज्नु भएको हजुरले हो बुवा?
हजुर हजुर
अब त्यसरी भनिदिनु नि त भइहाल्यो।
अनि
त्यसरी त्यहाँदेखि गएँ म, गएर पछि के भयो भनेदेखि त सुबेदारले
अब तपाईँ यहीँ बस्नुहुन्छ? ल, जे भए पनि सेवाका लागि आउनुभएको छ। अब आमा बनेर तपाईँले साथ दिनुपर्ने अवस्था बनाएको छ होइन, र उहाँले पनि त्यो एक खालको सहारा खोज्नु भएको छ। उहाँको छोराहरूलाई सकभर सम्पर्क गरेर के रहेछ अवस्था बुझेर होइन, कतै बारे काहीँ त्रुटि गर्नुभएको छ भने त्यसलाई मिलाउन सकेसम्म मिलाउने तरिकाले लागेर अगाडि बढ्नु होला। र अन्तिममा मैले फेरि पनि त्यो केही बाँकी रकमबाट बाँकी थियो 10,000 रुपियाँ, त्यसको ग्यास खरिद गर्न लगाएँ र उहाँले, मैले फेरि पनि नाम लिनै पर्छ, हाल अमेरिकामा बस्दै आइराख्नु भएको आदरणीय घर झापा भएका आशिक राम लिम्बू, जो चाहिँ वर्ष दिन उहाँको मृत्यु भएको यो वर्ष दिनको तिथिलाई लिएर उहाँले झापा घर पनि थियो उहाँको चाहिँ, र उहाँको भतिज्नी विनिता लिम्बू जसको घर चाहिँ अहिले सोङ्खा सभा रहेको छ, उहाँले चाहिँ आफ्नो तर्फबाट रु 30,000 बराबरको खाद्यान्न पठाउनु भएको थियो। र उहाँले वर्षेनी यसरी खाद्यान्न किनेर पठाउनुहुन्छ। मलाई केही पनि खुसी लाग्दैन, उहाँ आफैले सेवा गर्नका लागि चाहिँ यसरी नै सरसामानहरू किनेर हामीलाई खबर गरिदिनुहुन्छ र हामी आश्रमसम्म आउने गर्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धन्यवाद। केही छ उहाँहरूको परिवारलाई भन्नुपर्ने?
त्यही हो, अब उहाँलाई एकदमै यस्तै सेवाको भावहरू भगवान्ले यो सेवाको भाव जति बढाउँदै लानु भएको छ त्यति गर्न पनि पुग्नुपर्छ।
विनिता लिम्बू,
भगवान्ले पुर्याइदिएर लिएर जाउन्।
विनिता लिम्बू,
हाम्रो विनिता लिम्बू सिस्टरलाई चाहिँ पितृहरूको आशीर्वाद, भगवान्को आशीर्वाद र यहाँ हुनुहुने सम्पूर्ण यी जिउँदा देउता यस्ता वृद्ध बुवा आमाहरू सबैको आशीर्वादले चिताएका आँटेका कुराहरू परिपूर्ण होस् र हजुरको साथ अनि सपोर्ट र माया यस्ता वृद्ध असहाय दिनदुखी बाबा आमाहरू जो अप्ठ्यारोमा परेका छन् उहाँले अवश्य पनि पाउँदै आइरहनु भएको छ, अझ पनि धेरै पाउँदै जाउन् भन्दै रिमा सेवा समाज परिवारको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विनिता लिम्बू।
हजुरको जय होस्, कल्याण होस् र हाम्रो लालीगुराँस.com हाम्रो कमल सरगम भाइलाई धेरै धेरै धन्यवाद। हिजोका दिनदेखि जति दुःखमा यो रिमा सेवा समाज सुरु गर्दाको दिनदेखि उहाँले आजसम्म यसरी साथ दिँदै जानुभएको छ। भोलिका दिनसम्म पनि पक्कै पनि बुवा आमाहरूलाई एउटा राम्रो व्यवस्थित गर्नको लागि म जति लागि परिरहेको छु यसको बारेमा मैले कमल भाइलाई भनिसकेको छु। यो सेवाको लागि चाहिँ भाइले पनि साथ दिनुहुन्छ होला र सम्पूर्ण हाम्रा भगवान रूपी मनहरू जो जो रिमा सेवा समाज परिवार भनेर चिन्नुहुन्छ सम्पूर्णले पनि साथ दिनुहुन्छ होला भन्ने मलाई विश्वास छ। सबैको जय होस्, कल्याण होस्। सबैलाई अहिले सोह्र श्राद्धको यो आज पहिलो तिथिको दिन सुरु भएको छ। सबैलाई पितृदेवताले रक्षा गरून्, इष्टदेवताले रक्षा गरून्, कल्याण गरून् भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। जय न्यौपानेज्यू र हजुरबुवा चक्रपाणी न्यौपानेज्यूको सम्झनामा भनौँ आजबाट चाहिँ सोह्र श्राद्ध सुरु भएको छ। सोह्र श्राद्धमा चाहिँ विशेष गरी हामीले स्वर्गीय पितृहरूलाई सम्झना गरेर उहाँहरूलाई अर्पण गरेर मात्रै हामीले खाना भोजन सेवा लिनुपर्छ। त्यसले गर्दाखेरि आज पहिलो यहाँ सोह्र श्राद्धको पुण्यतिथिको दिनमा चाहिँ उहाँहरू आउनु भएको छ। उहाँहरूले चाहिँ आफ्ना स्वर्गीय धनञ्जय न्यौपानेज्यू र चक्रपाणी न्यौपानेज्यू अनि मेघनाथ न्यौपानेज्यू पितृहरूको सम्झनामा र सम्पूर्ण आफ्ना पितृहरूको सम्झनामा आज यहाँ भोजन सेवा गराउन हाम्रो विशेष गरी धन कुमारी न्यौपाने उहाँले चाहिँ एकदमै मायाका साथ उहाँले धेरै भिडियो हेर्नु भएको रहेछ। प्रत्येक भिडियोको कहानी पनि मलाई यहाँ आएर सुनाउनु भयो अघि नै र उहाँले 2000 रुपियाँ मलाई कुर्ता लगाउनु तपाईँलाई नानी यो भनेर पनि दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। यस्तै आमाहरूको माया, बाबाहरूको माया सधैँ सधैँ चाहिँ पाइराखौँ भन्दै सबैजनाले उहाँहरूलाई आशीर्वाद दिनुहोला र पितृदेवताको आत्मशान्तिको कामना गर्दै सम्पूर्ण पितृदेवताको उद्धार होस् भनेर चाहिँ सबैले एकचोटि नमस्कार गरिदिनु होला र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्दै एकचोटि जोरदार ताली सम्मान गरिदिनु होला।